नेपाली कांग्रेसको 14 महाधिवेशनबाट निर्वाचित आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले दुईटा केन्द्रीय समितिको बैठक गर्नुभएको छ र 13 जनालाई विधानले दिएको व्यवस्था बमोजिम उहाँले मनोनित गर्नुभएको छ केही वरिष्ठ नेताहरूलाई। अहिले ऋषिजीले भन्नुभयो मनोनितको बारेमा पनि अहिले केही साथीहरूको जिज्ञासा छ। सबैलाई थाहा छ नेपाली कांग्रेसभित्र आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भएको छ। कुनै बेला तपाईहरूकै मिडियाले वा प्रतिपक्षी हामीसँग असहमत राख्ने केही राजनीतिक दलहरूले वा नेपाली कांग्रेसभित्रकै केही नेताजीहरूले शेरबहादुर देउवा सभापति भएपछि पार्टीमा आन्तरिक लोकतन्त्र बिस्तारै हराउँदै गइरहेको छ जुन आरोप लाग्ने गरेको थियो, आज नेपाली कांग्रेसको 14 महाधिवेशन सम्पन्न हुने क्रममा वडा अधिवेशनबाट प्रारम्भ भएर केन्द्रीय महाधिवेशन सम्पन्न हुँदासम्म जुन खालको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भएको छ, यो नेपालीहरूको लागि मात्रै गौरवको विषय छैन, छिमेकी एसियाई मुलुकहरूको लागि मात्रै यो चुनौतीको विषय छैन, संसारकै आफूलाई प्रजातान्त्रिक भन्ने मुलुकहरूको पार्टीको लागि पनि यो एउटा चुनौतीको विषय भएको छ कि नेपाल जस्तो मुलुकमा नेपाली कांग्रेसले यति बृहद रूपमा यति लाखौं कार्यकर्ताहरूलाई सहभागी गराएर र तलैदेखि पार्टीमा आन्तरिक लोकतान्त्रिक विधि कहीँ सर्वसम्मत कहीँ चुनाव गरेर नेतृत्वलाई अगाडि बढाउँदै नेतृत्व चयन हुँदै केन्द्रीय सभापतिसम्म निर्वाचन सम्पन्न भएको छ। मलाई लाग्छ नेपाली कांग्रेसले चाहेको लोकतान्त्रिक पद्धति खालि नेपालमा मात्रै लोकतान्त्रिक व्यवस्था मात्रै छैन, आफू आफ्नो दलभित्र पनि पूर्ण रूपमा लोकतान्त्रिक पद्धति अपनाएर अहिले महाधिवेशन सम्पन्न भएको छ। तपाईँले अरू पार्टीको पनि हेर्नुभयो, एमालेकै हेर्नुभयो, खोलाको किनारमा केही मान्छेहरूलाई जम्मा गरेर पञ्च र्याली जस्तो जम्मा गरेर आफूसँग प्रतिस्पर्धी भएका उम्मेदवारलाई त्यसको पर्चा पोस्टर पनि बाँड्न सम्म दिएन। त्यस्तै अन्य पार्टीको पनि हेर्नुभयो, अरू पार्टीको पनि हेर्नुभयो, तर नेपाली कांग्रेसमा आफ्नै पार्टीका आफ्नै क्याबिनेटमा भएका मन्त्री समेत प्रधानमन्त्री उम्मेदवार भएको सभापतिको उम्मेदवारीमा पनि तपाईँको अर्को खेमाबाट चुनाव लड्दाखेरि अनि पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीले यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा लिनुभयो, यसलाई पोजिटिभ सकारात्मक रूपमा लिनुभयो, यसलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिनुभयो। भन्दाखेरि अहिलेको दिनमा सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा नेपालभित्र र नेपाली कांग्रेसभित्र पनि लोकतान्त्रिक अभ्यासलाई सर्वोच्च रूपमा सबभन्दा बढी लोकतान्त्रिक अभ्यास गराउने नेतामा गरिनु भएको छ र त्यसैले उहाँले अत्यधिक मत ल्याएर पार्टी सभापतिमा विजय हासिल गर्नुभएको छ। र उहाँले भन्नुभएको छ कि म अब सबैको साझा सभापति, भोट दिनेको पनि र नदिनेको पनि। तपाईँ हामी सबैलाई थाहा छ उहाँको विपक्षमा पनि केही मतहरू खसेको छ, तर उहाँले कुनै पूर्वाग्रह राख्नु भएको छैन। र मनोनयन गर्दाखेरि यो प्रक्रियामा भागै नलिएका हाम्रा आदरणीय नेता रामचन्द्र पौडेललाई पहिलो राउन्डमै मनोनित गरेर त्यस्तै प्रतिस्पर्धामा भाग लिएका प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायत अन्य नेताहरूलाई उहाँले केन्द्र समितिमा मनोनित गर्नुभएको छ।
कृष्ण प्रसाद सिटौलालाई जो प्रतिस्पर्धामा भाग लिनु भएन उहाँलाई मनोनित गर्नुभएको छ। त्यसैले अहिले जुन 13 जनाको मनोनयन भएको छ, सभापतिजीले कुनै ग्रुपको आधारमा नभएर पार्टीको वरिष्ठ नेताहरूको आधारमा, रामचन्द्र पौडेल यो पार्टीको अहिले पनि वरिष्ठ नेता हो। वरिष्ठ नेता पार्टीमा भोट ल्याएर हुँदैन। वरिष्ठ नेता भनेको पार्टीमा त्याग र तपस्या गरेको, लामो समयसम्म पार्टीमा बिताएका, पार्टीको लागि काम गरेका शेर बहादुर देउवा पछि वरिष्ठ नेता रामचन्द्र पौडेल नै हो। त्यसैले कतै कतै सुनिन्छ, तपाईँहरूको मिडियामा पनि सुनिन्छ कि 40% भोट ल्याएका नेतालाई, चुनाव लडेका नेतालाई वरिष्ठ बनाउनु पर्ने। वरिष्ठ नेता त कार्यकर्ताको मनले मानेको हुनुपर्छ। वरिष्ठ नेता त पार्टीको इतिहासमा पार्टीमा योगदान गरेको र त्यसैले अहिले पार्टीका सबै कार्यकर्ताको मनमा शेर बहादुर देउवा पछिको सम्मानित नेतामा रामचन्द्र पौडेल नै हो र उहाँले रामचन्द्र पौडेललाई पहिलोचोटि पहिल्यै राउन्डमा उहाँले मनोनित गरेर उहाँप्रति सम्मान व्यक्त गर्नुभएको छ। अहिले मनोनित भएका सबै नेताहरू सिनियर नेताहरू हुन्। उहाँले कुनै ग्रुप, उदाहरणकै लागि भन्ने हो भने अब रामचन्द्र पौडेलले उहाँसँग असहमत राख्ने नेता हुनुहुन्थ्यो, प्रकाशमान चुनावै लडेको, विमलनिधि चुनावै लडेको, सुजाता कोइराला भन्दाखेरि उहाँले अहिले कुनै गुटगत आधार उहाँले मनोनयनमा देखाउनु भएको छैन। त्यसैले कसैले अहिले आत्ति हाल्नुपर्ने बेला छैन र अहिले मनोनित गर्ने बाँकी ठाउँहरू पनि छ। 33 जनामा अहिले जम्मा 13 जना भएको छ, 20 जना बाँकी छ। उहाँले सबैलाई समेट्ने नै हुनेछ। तर केही साथीहरू अहिले मिडियामा जुन कुराहरू आइरहेको छ, आत्तिनु भएको छ, मलाई लाग्छ आत्तिहाल्नुपर्ने कुरा छैन। शेर बहादुर देउवाजी जो विधानले पनि अब अर्कोचोटि सभापति हुन सक्नुहुन्न र उहाँले पहिल्यै पार्टी सभापति भइसकेपछि पहिल्यै कार्यक्रममा भन्नुभयो कि म सबैको साझा सभापति हो र उहाँको मनोनयनबाट राष्ट्रसभाको निर्वाचनको टिकटमा पनि बाँड्दाखेरि उहाँले सबैको साझा सभापति हो भनेर आभास दिलाउनु भएको छ। अहिले केही साथीहरूले भन्नुभयो कि अहिले एक ठाउँमा बैठक भइरहेको छ, शेखर कोइरालाजीले नै बैठक गरिरहनु भएको छ। मलाई लाग्छ त्यो बैठकको अहिले आवश्यकता थिएन। उहाँले आफै चुनाव लड्दाखेरि भन्नुभएको थियो, म भागभन्डाको राजनीति अन्त गर्छु, म भागभन्डामा विश्वास गर्दिनँ। त्यो एजेन्डामा उहाँले 40% भोट पाउनु भएको छ, तर उहाँले आफ्नो एजेन्डाबाट आफै पछि परिरहनु भएको छ। त्यसैले अहिले कसैले यो गुटगत यो राजनीतितर्फ लाग्नु हुँदैन र भर्खर एक महिना पनि भएको छैन कि जस्तो लाग्छ। 3 महिना त हनीमुन पिरियड नै हुन्छ, एक्टिभिटिज नै हेर्नुपर्छ। त्यसैले अब केही साथीहरू छुट्नु भएको छ। मलाई आशा छ कि सभापतिजीले उहाँलाई पनि समेटेर लानुहुन्छ र उहाँले खालि पार्टीलाई मात्रै होइन, देशकै लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सिस्टमलाई विश्वास गर्ने अन्य पार्टीहरूलाई पनि उहाँले समेटेर लगिरहनु भएको छ। अहिले राष्ट्रसभाको निर्वाचनमा हामीले त्यही देखेका छौँ। नेपालमा केही दिन अगाडि प्रतिगमन भएको थियो। एमालेका नेता केपी ओलीले प्रतिगमन गरेर हामीले लाखौँको कार्यकर्ताहरू हामीले सडकमा आएका थियौँ। त्यसैले हिजोका दिनमा जुन गलत नारा दिएर निर्वाचन सम्पन्न गरियो र नेपाली जनताहरूलाई बाँड्ने कोसिस गरियो, कम्युनिस्टको नाउँमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जुन निस्तेज पार्न खोज्यो, खतम पार्न खोज्यो, अब हुने निर्वाचनमा शेर बहादुर देउवाको नेतृत्वमा जुन चुनाव हुन्छ र नेपाली काङ्ग्रेस शेर बहादुर देउवाको नेतृत्वमा जुन चुनावमा लड्छ र त्यसमा सङ्घीय लोकतान्त्रिक गठबन्धनलाई मजबुत पार्ने जुन राजनीतिक दलहरू जो अहिले सरकारमा कोलिसनमा छ तिनीहरूलाई साथ लिएर आगामी निर्वाचनमा प्रतिगमनलाई पुरै परास्त गरेर प्रतिगमनका समर्थक एमालेलाई देशभरि एउटा पनि सिट जित्न नदिएर आगामी निर्वाचन सम्पन्न हुन्छ। र जसरी तपाईको हिजोका दिनमा 46 सालको पछि पञ्चायत बिस्तारै खतम हुँदै गयो, पञ्चायतप्रति जनताको विश्वास खतम हुँदै गयो, त्यस्तै अब बिस्तारै एमालेप्रति जनताको विश्वास अब खतम हुन्छ, कम्युनिस्टप्रति जनताको विश्वास खतम हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन हामी व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार शेरबहादुर देउवाकै नेतृत्वमा अब सबै पार्टी सहित एमाले बाहेकका पार्टीहरू सहित निर्वाचनमा हामी जान्छौँ र पुनः जुन गलत नाराको आधारमा एमाले पार्टीले जुन जनतालाई धोका दिएर जुन केही सिट हासिल गरेको थियो त्यसलाई नेपाली जनतालाई सच्याउने ठुलो अवसर हुनेछ। अब हेर्नुहोस्, यो गर्नु हुँदैन, जसले गरिरहनु भएको छ उहाँले नै भन्नुभएको थियो। अब यो भागभन्डाको राजनीति, अब गुटगत राजनीतिको अन्त हुनुपर्छ। र मलाई लाग्छ आजको मिडियामा पनि जुन न्युज आएको छ यसलाई औपचारिक भन्नुभएको छैन, अनौपचारिक। मलाई लाग्छ अब उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब त्यस्तो भेलाहरूको आवश्यकता छैन। जे सुझाव दिनुपर्छ सभापतिलाई सुझाव दिँदाखेरि सभापतिले सहजै त्यो सुझाव स्वीकार गर्नुहुन्छ। अब गुटको त्यति आवश्यकता छैन।
जस्तो कि यो निर्वाचन सम्पन्न हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै महामन्त्री गगन थापाले चाहिँ सभापतिलाई इङ्गित गर्दै हिजोको दिनमा सभापतिले जे गल्ती गर्नुभयो, अब चाहिँ सभापतिले गुटगत राजनीतिलाई प्रश्रय दिनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। आज त महामन्त्री पनि त्यो गुटको भेलामा सहभागी हुनुहुन्छ क्यारे, यसमा के छ दाइको भनाइ?
अब महामन्त्री हाम्रो गगन थापाजीले यदि त्यस्तो भन्नुभएको थियो, शेरबहादुर देउवाले जे गल्ती गर्यो नि त्यो उहाँले गलत भन्नुभएको थियो। उहाँको कुरालाई देशभरिका महाधिवेशन प्रतिनिधिहरूले गलत साबित गरिदिएको छ। यदि शेरबहादुर देउवाले गलत गरेको भए अत्यधिक बहुमतले पुनः शेरबहादुर देउवा सभापतिमा जित्नुहुन्थेन। त्यसैले यदि उहाँले त्यस्तो भन्नुभएको हो भने उहाँले गलत भन्नुभएको थियो, एक। र अर्को कुरा, उहाँले यदि आफै भन्नुभएको थियो भने उहाँ भेलामा जानु हुँदैन थियो। भन्दाखेरि उहाँले बोल्ने एउटा कुरा र गर्ने अर्को कुरा जस्तो देखिन सक्छ।